भावपूर्ण श्रद्धाञ्जली। बाबाको आत्माले शान्ति पाओस् र सपरिवारमा धैर्य धारणाको शक्ति प्रदान होस्। यहाँदेखि ट्याक्कै 14 किलोमिटर रहेछ श्री अन्तु। सो हामी हिँड्दै हिँड्दै जाँदैछौँ। कस्तो मजाको देखियो क्या त्यो टक्क पहाड चिरेर उम्रिँदै गरे जस्तो देखिने क्या। दियो त टन्नै भेला पार्नुभयो त दिदी।
हजुर, यो चाहिँ अहिले दुई ग्याम बत्ती बाल्ने हो कि हामी छोरीहरूले एक ग्याम, घरको दाजु भाइहरूले एक ग्याम हाल्ने छ नि त।
ए कति? ए हजुर हजुर। ए कतिवटा रेडी गर्नुपर्छ?
108वटा हुन्छ एउटा एक ग्याममा, दुई ग्याममा 216वटा।
आमामा हजुर।
Suasampurnama.
Traveler Selo. Welcome to Kanyan. Kanyam Bazaar.
ल हामी ट्याक्कै छिपिटार आइपुगेको छौँ सम्धिरमा। ट्याक्कै यो चाहिँ छिपिटार चोक र अब यहाँबाट श्री अन्तु जाने बाटो रहेछ, तल रहेछ ठाउँ चाहिँ। हामी त्यता जानेछौँ, पहिला खाजा खानेछौँ यता। ट्याक्कै हामी छिपिटार आइपुग्यौँ र यहाँ फिकल छिपिटार आइपुगेका छौँ र एकछिन विश्राम गरेर यो बाटो लाग्नेछौँ हामी। यो बाटो चाहिँ श्री अन्तु जाने रहेछ, तर त्यही बाटोले छुन्छ हाम्रो दाजुहरूको घर। यहाँदेखि अब अलिकति मासतिर छ फिकल बजार र त्यसपछि मासतिर छ इलाम हुँदै दार्जिलिङ पुग्छ यो बाटो भने। यहाँदेखि 4 किलोमिटर तलतिर चाहिँ कन्याम बजार छ। उनमुनिएर आइपुगेछ। कहाँदेखि कहाँ हिँडेको मान्छे कहाँ आइपुगेको त नि? कहाँ हिँडेको? कहाँ हिँडेको नि?
यहीँसम्म दाजु।
श्री अन्तु जाने बाटो पनि यही रहेछ। सो हाम्रो दाजुहरूको घर जाने बाटो नि यही रहेछ। यहाँदेखि ट्याक्कै 14 किलोमिटर रहेछ श्री अन्तु। सो हामी हिँड्दै हिँड्दै जाँदैछौँ। यहाँ तल छ अरे दाइहरूको घर चाहिँ। मौसम चाहिँ यस्तो बवाल छैन, यस्तो दामी छैन मौसम। सो हामी आउँदै थियौँ र हाम्रो भाइ अनुज भाइ पनि गएको छुइनँ हौ भनेर नि यहाँनिर म नि जान्छु भनेर एकछिन पर्खेको, ट्याक्क आइपुग्यो। सो सँगै जाँदैछौँ हामी।
दाजु यो हजुर लिनु यहाँ।
के हो छुर्पी? आमामा पुरै पकेटै आयो त नि।
हजुर, लिएको छ।
आमा दामी रहेछ ठाउँ चाहिँ, बाटो चाहिँ दामी रहेछ यार, बबाल लाग्यो बाटो चाहिँ। सो यहाँबाट स्याट्ट यता जाने रहेछ।
अब हजुरहरूको लोकल गाडीमा गएर तलबाट हेर्न सक्नुहुन्छ।
यहाँनिर कटेज कस्तो दामी बनाएको, खरको छानाले छाएर। पिपल डाँडा सेकुवा कर्नर रहेछ, कस्तो मजा हो क्या। आमा, खतरा भ्यू देख्न सक्छौँ हामी पारी। कस्तो मजाको कटेज नि। चियाबारी यतापट्टि। ए यो चाहिँ हो घर। ए यहाँ रहेछ नि त दाजुको घर चाहिँ। 42 सालदेखि सुरु भएको नि यो चाहिँ।
42।
इलामको पहिलो, कन्याम दोस्रो, यो चाहिँ तेस्रो।
त्यो चार्जर सक्यो भने चार्जरहरू लाउने भनेर।
तिनवटा मात्रै चिया बगान हो। ए चिया फ्याक्ट्री यहाँ।
होइन, धेरै छ,
ए अझै अरू पनि पो छ
धेरै छ। उयो देख्दै गरेको नि त्यो कम्पनी नै हो।
कहाँ?
उयो देख्दैछ नि, ऊ माथि पर, उयो पनि चिया फ्याक्ट्री नै हो।
ए अँ अँ
ऊ त्यो देख्दैछ नि यहाँ, त्यो पनि चिया फ्याक्ट्री नै झन्डै।
ए अँ त्यो ऊ त्यो परको सेतो सेतो। ए ए है, नजिकमै फ्याक्ट्री हुँदा पनि के गरौँ के गरौँ भनिराख्नु परेन नि त होइन।
धेरै छ, धेरै एकदमै धेरै। मैले रोजगारीको समस्या छैन, धेरै छ फ्याक्ट्रीहरू।
यार कसम तुवालोले एकैछिनमा ढाक्नु लागिसक्यो यार, दुईतिरैबाट पुरा क्या।
एकैछिनमा दुईतिरबाट
ए साथीहरू, म चाहिँ ट्याक्कै अहिले दाईको घर आइपुगेको छु, दाजुहरूको। र मेरो साँड दाजुको चाहिँ अब दुःखद खबर सुनियो। सो उहाँको बाबा एक्सपायर हुनुभयो। सो अहिले उहाँहरू जुठोमा हुनुहुन्छ र यसो हौसला स्वरूप आएको छु म पनि यहाँ। र अहिले चाहिँ ट्याक्क घर आइपुगेको छु। उहाँहरूसँग एकछिन भेटघाट सकेर उहाँहरू चाहिँ बसिराख्नु भएको छ र म चाहिँ एकछिन यसो नजारा हेरौँ न भनेर आएको छु यहाँनिर। र ट्याक्कै अहिले चाहिँ म दाजुहरूकै घरमाथिको छतमा उभिएर बोलिराखेको छु। सो यो माथि चाहिँ छुपिटार भन्छ। सो फिकल छुपिटार, यहाँदेखि मासतिर अलिकति मासतिर फिकल रहेछ र यहाँदेखि यता तलतिर चाहिँ उहाँ कन्याम डाँडा त्यहाँ हो। र त्यहाँबाट यहाँ आउनु 4 किलोमिटर पर रहेछ कन्याम चाहिँ। र यो 4 किलोमिटर पर रहेछ। र यहाँदेखि चाहिँ यो छुपिटारदेखि ओह्रालो लागेपछि यो चाहिँ स्याट यस्तो हुँदै स्याट त्यो अन्तु डाँडा पुग्ने रहेछ, श्री अन्तु डाँडा। सो यहाँदेखि लगभग बाइकमा त्यस्तै 20-25 मिनट लाग्छ होला भन्नुहुन्छ। र यो ठाउँ चाहिँ मलाई बबाल लाग्यो, यस्तो दामी लागेन कि यस्तो दामी लागेन। यहाँको हावापानी भन्नुपर्दा लभली। अहिले अब धरानतिर होइन गर्मी भइरहेछ है, हुन त यहाँ पनि अब हल्का दिउँसो त अलिअलि घाम त लाग्छ, घाम लागेको बेलामा चाहिँ हल्का मन्द मन्द गर्मी हुँदो रहेछ, तर पनि त्यही समय मात्रै रहेछ। किनभने एकैछिनमा घाम, एकैछिनमा पानी, एकैछिनमा पानी भन्दा पनि एकैछिनमा बादलहरू खेल्ने रहेछ। सो शीतल, एकदमै शीतल छ। र यहाँनिर चाहिँ अब भन्नुपर्दाखेरि यहाँ चाहिँ त्यत्तिकै भनौँ न समयको बर्बाद नहुने रहेछ यहाँ चाहिँ, किनभने केही गर्छु केही गर्नु चाहनेको लागि गाउँमै रोजगारको लागि यहाँनिर फ्याक्ट्री रहेछ, चिया फ्याक्ट्री। र केही गर्छु आफ्नै घरमा आफ्नै जमिनमा भन्दाखेरि चिया लाउन सकियो, सब्जी लाउन सकियो, यसरी यी चिया लाउन सकियो। अब कुचो होइन, हरेक कुराको सुविधा, हरेक कुराको एकदम मजाको ठाउँ लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ कमेन्ट गरिदिनु होला। अहिले पानी सर्र एक लट परेर हल्का रोकिरहेको रहेछ। सो पानी परेपछिको मौसम लभली। पानी चाहिँ हल्का अझै पनि सिम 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 परिरहेको रहेछ। सो हामी चाहिँ माथि थियौँ, तर एकैछिन सुतेको यस्तो मिठो सुतियो, यस्तो मिठो सुतियो कि दिउँसो पनि लास्टै मिठो सुतियो, शीतल, यस्तो शीतल भएन हदै सुतिएछ। सो भर्खरै उठेर यसो आँखा मिच्दै हामी फेरि यता आएको छौँ, चिया खानु बोलाउनु भएको छ दाजुले। सो हामी आएको छौँ सरर चिया खानु। भावपूर्ण श्रद्धाञ्जली, बाबाको आत्माले शान्ति पाओस् र सम्पूर्ण परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। ल अहिले बिहानको ट्याक्कै 6:30 भइसकेछ र घाम चाहिँ निकै माथि आइसकेछ। बिहानै उठियो, उठेर पनि हल्का एकैछिनभित्र पसेको त एकछिन निदै हालिएछ हो। त्यही भएर फेरि अहिले उठेर यसो हेरेको त घाम त माथि आइदिरहेको। अनि त्यसपछि फेरि छतमा आएर सट्ट एक नजरा हेरेको है, यस्तो मजा आएन बिहानै उठेर यस्तो सिनारियो देख्नु पाउँदा। Oh my god, what a lovely place यार, कसम होला यस्तो मजाको देखिँदैन चारैतिर हरियाली है, यहाँ चियाले झन् दामी देखिएको छ र यो रोडहरूले होइन, प्लस अब माथिको यो आकाशको यो भ्यू होइन, सबै कुराले एकदमै मनै आनन्द बनाउने। सो चिया टाइम भयो, सो चिया पिउन जानेछौँ। हाम्रो सम्धि पनि अघि उठिसक्नु भएछ। आइज।
अब हामी पनि आज फर्किनेछौँ किनभने समय छैन। अब अन्तिम समयसम्म बस्नु त मन थियो, तर समय चाहिँ अलिकति कम्ती भएकोले म चाहिँ अब आजै फर्किनेछु। भरे 12 बजेको गाडीमा back to Dharan. So stay tuned guys. Hi, के छ कान्छा? ठिकै छ। तिम्रो नाम के अरे? हाँ, निसाम कि विशाल? ए, कतिमा पढ्छौ अरे? हाँ, 1मा। तिमी अभिनय दिदी चिन्छौ? अँ चिन्छौ? यहाँबाट भन्दै अभिनय दिदी आउनु भएन नि त होइन यसपालि। मिस you दिदी भन अलि साह्रो। यो फ्ल्याङ्किस देऊ। बच्चाको भोट रहेछ, चिचिला लागिरहेको रहेछ मजाले, मसिनो मसिनो लागिरहेको रहेछ अहिले चाहिँ। र चिया खतरा क्या यो चाहिँ, भित्ता भित्तामा पनि मजाले हुने है सम्झे। यस्तो मजाको देखेको यो चियाले पनि बाटो सर बाटोको नजरै अर्कै देख्ने क्या चियाले। सो यो चाहिँ मूल घर दाजुहरूको, यो मूल घर रहेछ भने यो चाहिँ काइला दाजुको घर रहेछ। सो हामी सबैजना मूल घरमै बसिराख्नु भएको छ। सो हामी चाहिँ त्यतै लाग्यौँ। अब हाम्रो कान्छोले लाँदैछ हामीलाई। आमा दाजुहरू ल यहाँ चाहिँ इस्कुसको झ्याङ आमा खतरा लाउनु भएको रहेछ। यो चाहिँ इस्कुसको चाङ दाजु, इस्कुसको लागि चाङ पुरै नि भयो। मुनि मुनि इस्कुस, माथिबाट सर यो टाढ लगाइदिएपछि चाहिँ खतरा फल्छ होला है। पुरै यो इस्कुस मात्रै हो दाजु? ए
अब आजको पानीले चाहिँ बहुत काम गरेको।
ए है, इस्कुसलाई चाहिँ यसरी टाँड दिएपछि खतरा, टिप्नु पनि सजिलो है मुनिबाट। दामी। कुचो पनि, कुचो च्याट्ट, कुचो चाहिँ अर्कै है। यताको कुचो फेरि अलिकति कस्तो क्या, मतलब अलि मोटो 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 डाँठ भएको।
हामीले बुवालाई
आगो त अझै छ त नि। ए
चाहिँ यहाँनिर
होइन, त्यत्रो पानीले पनि बिग्रिरहेको छ।
उ गरियो होइन।
ए यहीँनिर नि आगो त अझै रहेछ,
आएको रहेछ त।
हजुर,
त्यत्रो है निभेन छ।
निभेन रहेछ नि अझै।
अब यो के हुन्छ भने अब यहाँबाट चाहिँ हामीले बुवाको होइन त्यो नडढ्नु नसक्ने त्यो अस्तुलाई झिकेर चाहिँ आज लामाको विधिबाट लामाहरू आउनुहुन्छ हाम्रो ज्वाइँ आएर चाहिँ त्यो झिकेर फेरि मन्दिरमा लगेर त्यो कपडामा खै के के गर्नुहुन्छ अरे है लामाले त्यो लगेर अनि पछि चाहिँ फेरि त्यो पूजा 13-14 दिन सकेपछि फेरि यहीँ ल्याएर राखेर अनि यो एरियालाई सुरक्षित गरेर अनि यहाँ चाहिँ एउटा बिरुवा रोप्ने हाम्रो कार्यक्रम छ।
हजुर। ए लामा विधि, लामा विधिबाट। ए हजुर।
खासै माने बनाउनु पर्ने हो कि यो बारीमा भयो भनेर बिरुवा रोप्ने भन्नुहुन्छ।
ए ए
बिरुवा फलफुलको बिरुवा।
केही बिरुवा। ए
नस्पाती।
फलफुल नस्पतिको बिरुवा चाहिँ हामी रोप्ने हो।
ए ए ए
यहाँ चाहिँ त्यो कपुर बनाएर त्यो ठाउँ ढाक्ने होइन, जाली लगाएर बिरुवा रोपिदिने भनेको चाहिँ
यसलाई चाहिँ मान्छे चाहिँ नपसोस् होइन, यस्तो जाली लाउनु पर्छ।
यहाँ ए
पऱ्यो भने पनि त्यहाँ चढ्नु नसकोस्,
त्यो यहाँ चाहिँ टेक्नु भएन
फलफुलहरू चाहिँ
यहाँ अरू मान्छे त चढ्नु पस्नु भएन होला नि त, आउनु भएन होला।
होइन, त्यो फलफुलहरू चाहिँ फलेको चाहिँ सबैले
त्यसलाई त्यतिखेर चाहिँ
खाओस्
खानु पाओस् होइन।
खाओस् चराचुरुङ्गी अब मान्छेले जसले खाए पनि भयो।
खानु कि अम्बा के चाहिँ यहाँ हुन्छ मजाले के फल्छ?
नस्पति
नास्पाती फल्छ।
यहाँनिर बाबा, दाजुको बाबालाई यहाँनिर अन्त्येष्टि गर्नुभएको रहेछ।
अस्ति मात्रै पानी आएको, हिजो आएको है।
र अब यसलाई चाहिँ यहाँको अस्तु चाहिँ अब लामाद्वारा उहाँको लामा विधिबाट गर्नुहुनेछ रहेछ। र आज चाहिँ दाजुहरूको नुन तेल चार दिने काम नि, नुन तेल छुने काम छ आज चाहिँ दाजुहरूको।
4 दिने काम, नुन तेल छुने काम।
सो फाइनल
अनि एउटा त हामीले खाइसक्यौँ यतापट्टि
अन्तिम काम चाहिँ दाजुहरूको 14 दिने काम हुँदो रहेछ। तर आजदेखि चाहिँ उहाँहरू त्यसपछि फ्री हुनुहुनेछ र मेन काम चाहिँ 14 दिनपछि गर्नुहुने रहेछ।
हुन्छ होला।
यो पनि आफआफ्नो नियम, आफआफ्नो कल्चर, आफआफ्नो हुन्छ नि एउटा लामाहरूले गर्नुपर्ने विधि अनुसारले उहाँहरूको काम गरिदिनु हुनेछ भने यतातिर आमा चिया बगान खतरा, जताततै चिया बगानै बगान छ। अहिले फेरि यस्तो दामी भएको रहेछ कि ठिक्क क्या पलाउने बेला ट्याक्कै होइन सम्झी, ठिक्क पलाउने, टिपेपछि फेरि पलाइहाल्ने बेला भएको रहेछ। आमा यहाँ फेरि ठिक्क बिचैमा बाटो खोल्नु भएको रहेछ, कस्तो मजाको देखिने क्या भयो। यहाँ पारिपट्टि पनि चिया बगान, वारिपट्टि पनि चिया बगान। सो यसले पनि एकदमै रमाइलो भाइब्स दिने मजाको छ एरिया चाहिँ, एकदमै मन पर्यो मलाई। वाउ नाइस हैन। आज भोलि चाहिँ यतातिर यस्तो घरको प्रचलन आउँदै रहेछ। जति पनि पहिला बनाउनेले बनाइगयो, तर अहिले चाहिँ जुन नयाँ निर्माणमा चाहिँ यस्तो धुरी भएको घरहरू निकै नै देख्न पाइन्छ हामी यतातिर। र यो डाँडा, यो माथि चाहिँ ट्याक्क मेन हाइवे रहेछ, यो चाहिँ फिल्टर रोड। रमाइलो छ, चराचुरुङ्गीको आवाज बिहानै चिरबिर चिरबिर, एकदम मनै आनन्द पार्ने होइन सम्झी? एकदमै क्या पुरै टोटली फ्रेस हुने ठाउँ क्या। मलाई चाहिँ एकदम मन पर्यो। सो दाजुहरूको मूल घर चाहिँ यहाँ रहेछ र माथि काइँला दाजुको घर। दाजुहरू दाजुभाइ 5जना, सो 5जना दाजुभाइ यसपालि भेला हुनुभएछ बाबाको काममा। सो यस्तै बेला हो, भेला हुनुपर्ने चाहिँ। खासमा इस्कुस चाहिँ यसरी रोप्यो भने चाहिँ पछि यसको फल पनि खानु पाइयो नि त तलको, होइन सम्झी? जरा, यसको जरा पनि खानु पाइयो र माथिबाट फल पनि यहाँबाट दिन्छ। ए चाङमुनि मुनिबाट मजाको लाउनु भएको रहेछ। यो बाँस चाहिँ प्रशस्तै छ जस्तो छ, बाँस पनि कत्रो कत्रो, बा एउटा खम्बा खम्बा जत्रो छ त हौ, होइन? निकै थाम छ होला नि यो बाँसहरू त बा। धनियाँको बोट कत्रो कत्रो यहाँनिर रहेछ यो। आम्मा, यहाँ चाहिँ यो चाहिँ रुख टमाटर, रुख टमाटर भन्छ यसलाई चाहिँ, फुलेर चिचिला लाग्दो रहेछ, कस्तो मजाको देखेको भयो। यहाँनिर लामा आउने बेला हुनु लाग्यो, सो लामाको लागि प्रिपेयर गर्नु हुँदैछ हाम्रो दाजुहरूले। सो हामी अहिले लामा आउनु भएपछि चाहिँ पस्नु नमिल्ने रहेछ, सो अलिकति क्याच लिइराखेको यो चाहिँ। ए मिल्छ हो? ए ए ए ए ए हुन्छ, हस् हस् हस्। दियो त टन्नै भेला पार्नुभयो त दिदी।
हजुर, यो चाहिँ आज दुई ग्याम बत्ती बाल्ने हो कि, हामी छोरीहरूले एक ग्याम, घरको दाजुभाइहरूले एक ग्याम बालिन्छ नि त।
ए कति? ए हजुर हजुर। ए कतिवटा रेडी गर्नुपर्छ?
108वटा हुन्छ एउटा एक ग्याममा, दुई ग्याममा 216वटा।
आमामा हजुर। ए मतलब 108वटा एक तालमा बाल्नु पर्यो है। राम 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 राम। त्यत्रो बोराभरि सबै दियै दियो होइन दिदी? टन्नै रहेछ। मेरो तयार पार्दै हुनुहुन्छ। यो चाहिँ दियो राख्नुको लागि तयार पार्नुभएको यो चाहिँ। ए हजुर, ए छिमी, ए ए यहाँ तयार हुँदैछ। बिहानै दियो रेडी गर्नु हुँदै रहेछ। कस्तो मजाको देखेको। यहाँ दियोको लागि रेडी गरिसक्नु भएको रहेछ र अब भने मिलाउने काम हुँदैछ र केही क्षणमा यहाँ बाल्ने कार्यक्रम हुनेछ र लामाहरू आउनु बाँकी नै छ, उहाँहरू आएपछि यहाँ सुरु गर्नुहुनेछ। र यो चाहिँ खासमा घरको मान्छेले सुरुमा बाल्नु हुने रहेछ र त्यसपछि उब्रेको चाहिँ जो कोही आएर यहाँनिर बिजोडी बालिदिँदा पनि हुने रहेछ। यता चाहिँ खानपिनको लागि तयार पार्दै हुनुहुँदो रहेछ र यो चाहिँ बाहिरबाट आउनुहुने पाहुनाहरूको लागि रेडी गर्दै हुनुहुन्छ यहाँ चाहिँ होइन, खान्ते पिन्ते, र उहाँहरूको लागि चाहिँ स्पेसल भित्रै बन्ने रहेछ। र विशेष गरी यहाँ चाहिँ पाहुनाजनहरूको लागि चाहिँ यहाँनिर हाम्रो गाउँले दाजुभाइहरूले सरसहयोग स्वरूप यहाँनिर पकाइदिनु हुँदैछ। र यतापट्टि गोठ पनि रहेछ हौ, यस्तो मजाको यहाँनिर कुँडो। के हो यार हिरो, के गरेको आमामा, पुरा गोठ पनि रहेछ, गाई रहेछ, स्याट्ट यस्तो मजाको क्या आमामा। के भयो, रिसाएको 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 होइन, रिसाए जस्तो छ आमा छोरा टक्क। ए कोलाको दाम्चाको खोले तयार पार्नु हुँदै रहेछ दिदीले। गाई आमा छोराको लागि नि, आमा छोराको लागि तयार पारिदिँदै हुनुहुँदो रहेछ। र यहाँभित्र पनि प्रिपेयर गरिसक्नु भएको छ। अब मात्रै लामालाई पर्खेर बसिराख्नु भएको छ। यता मिचुङ छोरी आए, के छ, ठिक छ? अबिना दिदीलाई कतिको मिस गरिरहेछौ?
अभिनय दिदीलाई हाई दिदी भन न त लु, मिस you.
हाई दिदी, I miss you.
कसलाई चाहिँ मिस you हौ? दुईजना दिदी छुट्नु भएको, दुईजना दिदी छुट्नु भएको छ। को को छुट्नु भएको छ?
दिदी, रेना
होइन, घरको दिदी को अर्को एकजना छुट्नु भएको छ नि, को अरे?
एमएल छ दिदी।
मेल्सा दिदी र
अभिनय।
अभिदान दिदी, दुइटैको नाम लिएर ल, दुइटैको नाम लिएर मिस you भन।
I miss you दुईजना दिदी।
अभिना र मेल्सा दिदीलाई मिचुङको तर्फबाट धेरै मिस गरिरहेको छ अरे नानी। ल यहाँनिर हाम्रो घरमुली घरको जेठा छोरा हुनुहुन्छ उहाँ चाहिँ। सो उहाँले सबै यताउता पहिला गर्नुहुन्छ, उहाँले नै अब भाइहरूलाई सिकाउनु हुनेछ। र यता चाहिँ माइला छोरा हुनुहुन्छ र उहाँ चाहिँ जेठा। जहिले पनि अग्रजहरूको चाहिँ अब यो मेन भूमिका चाहिँ अग्रजहरूकै हुन्छ र उहाँले अब ह्यान्डल गर्दै लानुपर्ने हुन्छ। बाबा पछिको अब सबै जिम्मेवारी उहाँमा आइपरेको छ। सो उहाँले अब घरको सम्पूर्ण जिम्मेवारी उहाँले अँगाल्दै सम्हाल्दै लानुहुनेछ र उहाँहरूको रीतिरिवाज, संस्कार, कल्चर जति पनि छ अब किनभने जेठो पाकोले नै गर्यो भने चाहिँ राम्रो हुन्छ, जो शिर ठाडो रहन्छ भन्ने एउटा भनाइ छ। त्यही भएर उहाँले नै अगाडि सुरु गर्दै हुनुहुन्छ। ल फाइनली तयार पारिसक्नु भएछ दियो चाहिँ। खतरा ठाउँमा आइपुग्यो, यस्तो मजाको छैन, हरियाली चिया बगान यतातिर देख्न सक्छौँ हामी। मजाको घर निर्माण हुँदै रहेछ नि यहाँ, कस्तो मजाको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको ठाउँमा आइपुगेछ हामी। साह्रै राम्रो देखिएको पारीको भ्यू र यता पनि मजाको रहेछ, सानो गोरेटो जस्तो बाटो चाहिँ, तर जस दुईटा गाडी हम्मे हम्मे तरिकाले क्रस हुने रहेछ। बाटो चाहिँ मजाकै रहेछ, पिच। यो चाहिँ अन्तु जाने बाटोमा हिँडिरहेछौँ हामी। अगाडि बाँसघारीको लाइनमा आइपुगेछ। हरियो फाँटहरूले एकदमै मन लोभ्याउने, तर निकै पर आइसकेका छौँ हामी। यहाँनिर एउटा चिया फ्याक्ट्री भेट्यौँ, योसँग दुईटा बाटोमा भेटिसक्यौँ। यो डाँडा निकै नजिकै आए जस्तो लाग्ने, तर निकै टाढै रहेछ। त्यो चाहिँ श्री अन्तु डाँडा। त्यो डाँडादेखि घाम हेर्ने एकदम सुनौलो मौका हामीलाई यसपालि जुरेन। स्कुल रहेछ यहाँ नजिकै। र हामी चाहिँ यहीँदेखि अब फर्क्यौँ। यहाँ चाहिँ सानो एउटा फ्याक्ट्री रहेछ र चिया बगान त चारैतिर चिया बगानै बगान। हिँड्दै हिँड्दै एउटा ठुम्की भेट्यौँ र यो ठुम्कीदेखि वरिपरि नजर लाउँदाखेरि यस्तो मजाको देख्न पाइयो। वरिपरि घुम्दा, चारैतिर घुम्दाखेरि चारैतिर हरियाली क्या, यस्तो ठाउँ त कस्तो मलाई बिरलै भेटिन्छ है सम्धि। यहाँनिर रहेछ फ्याक्ट्री। सो फ्याक्ट्रीकै छेउमा आइपुग्यौँ हामी। यो चिया फ्याक्ट्री चाहिँ निकै नै रहेछ, आमा मकमक बसाइरहेछ। र यस्तो रमणीय दृश्यलाई अवलोकन गर्दा गर्दै समय नभएकोले हामी जानुपर्ने हुन्छ। यस्तो मजाको ठाउँ यार, कसम होला, दामी छ ल। घर कस्तो मजाको देखियो क्या, त्यो टक्क पहाड चिरेर उम्रिँदै गरे जस्तो देखिने क्या, दामी। माथि चिया टिप्दै हुनुहुँदो रहेछ। चिया अहिले के मेसिन आएकोले मेसिनले टिप्दै हुनुहुँदो रहेछ। बाटो चाहिँ मजाको है, साइड साइडमा हरियाली, तर अलिकति कन्जस्टेड भएर गाडीहरू हिँड्दा चाहिँ यसरी वकिङ हिँड्दा अलिकति डर मर्दै हुँदो रहेछ। गाडी छेउमा आउँदा चाहिँ अलिकति डरसरी हुँदो रहेछ। र तर यो हरियालीले गरेर जे होस् हिँड्नुको छुट्टै मजा। हल्का अहिले चाहिँ उकालो उकालो छ, हामी निकै पर पुगेर फर्क्यौँ, उकालो उकालो छ, तर साइड साइडको यो हरियालीले त्यस्तो थकाइ महसुस गराएको छैन। र एकदमै दामी ठाउँमा आइपुगेका छौँ हामी चाहिँ। यहाँ पारी देख्न सक्छौँ हामी, यो चाहिँ कन्याम। यार जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने ठाउँ क्या।
यहाँबाट रहेछ सानो गोरेटो, गोरेटो रहेछ नि यहाँबाट। निस्क्यौँ न सर, चियाबारीभित्र पसे जस्तो नि हुने होइन त। मजाको यो चाहिँ एक लट टिपिसक्नु भएको रहेछ, अब फेरि पलाउँदै रहेछ। टिप्नुभन्दा नि अहिले चाहिँ मेसिनले सरर काट्दो रहेछ। सो मेसिनले काटेपछि चाहिँ यसको भर्खर पलाएको मुनाहरू पनि काटी पठाउँदो रहेछ। तर मजाको देख्ने क्या। दाजु यो चाहिँ के बनाउँदै हुनुहुन्छ?
भन्नु दाइ।
के को तोर्मा भन्नु, तोर्मा
तोर्मा। ए यो चाहिँ के को नि दाजु यो?
यो चाहिँ चम्बाको पिठो अनि डाल्डा मिक्स।
ए ए ए पिठोकै बनाउनु भएको यो। ए ए यो चाहिँ
साइड प्लिज। हवस्, नै अङ्कल उसलाई भनेको
ए म त डर लाग्यो कत्रो आवाज आएर, त्यही पनि साइड प्लिज भन्दै सुरुवात मात्रै गर्दै हुनुहुन्छ र अहिले एकछिनमा डेकोरेसन गरिसक्नु भएपछि फुल भिडियो लिने नै छु।
होइन, उसलाई भनेको।
सम्पूर्णमा ध्यान आकर्षण गर्न चाहन्छु। हामी एकदमै दुःखको घडीमा यहाँ उपस्थित भएका छौँ। हाम्रा बुबा वर्तमान गुरुङलाई हामीले गुमाउनु पर्दा हामी एकदम मर्माहत दुखित भएका छौँ। हजुरहरूको यस परिवारमा भएको दुःखलाई केही मलमपट्टि लाउनका लागि हामी इटहरीबाट यहाँ उपस्थित भएका हौँ। एउटा प्रतिनिधिमूलक रूपमा टाढा भएकाले हामी सम्पूर्ण व्यक्ति उपस्थित हुन नसके पनि हामी सानो यो अनि हजुरहरूको दुःखलाई हामी साटासाट गर्नका लागि सानो संवेदना पत्र लिएर आएका छौँ। जुन संवेदना पत्र म पढ्ने अनुमति माग्दछु। जनकल्याणकारी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, इटहरी 6, सुनसरी, नेपाल। आयो टप्पटिप लगो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पद्म त्यो बिन्ती मर्दैन त्यो। जन्म विक्रम सम्वत 1998 4 महिना 9 गते, सूर्योदय 8, मालुम इलाम। स्वर्गीय 2082 1 महिना 13 गते, सूर्योदय 8, मालुम इलाम। स्वर्गीय वर्तमान गुरुङ।
अहिले ठ्याक्क यो हार्दिक समवेदना कार्यक्रम पनि सकेको छ। समवेदना लिएर आउनुभएको थियो इटहरीदेखि। सो उहाँहरूले अहिले श्रद्धाञ्जली समवेदना दिएर बसिसक्नु भएको छ र भित्र भने कार्यक्रमको लागि लामाहरूले स्टेज सजाउँदै हुनुहुन्छ। सो केही समयपछि कम्प्लिट गर्नु भएपछि केही झलकहरू देखाउने नै छु। Stay tune guys. हाम्रो कान्छा चाहिँ एकदमै यो चाहिँ एकदम खुसी लाग्छ। के अरे जहाँ गए पनि जे होस् काम गर्नु एकदमै मन पर्ने मन गर्ने मान्छे हो। सो एकदमै राम्रो लाग्छ उसको मलाई यो ह्याबिट चाहिँ। जहाँ जाँदा नि फ्री त्यत्तिकै बस्दैन। सो केटो अलिकति एक्टिभ छ काम गर्नुमा चाहिँ। ज्यान ठुलो भए तापनि तर ज्यान घटाउँदैछ अहिले। केही समयपछि यो ज्यान जिरो फिगरमा ल्याउने टार्गेट छ कान्छाको। केही मात्रामा घटिसकेको छ कान्छा।
यहाँ उभिनु के अनि देखिन्छ मजाले।
ए कुनामा।
अम्बिललाई चाहिँ निकै गाह्रो पर्छ।
यसरी राख्नु आएको सिधा यसरी राख्नुपर्ने रहेछ।
कान्छालाई डेली गराउने बेला भयो दिदी।
उसले त कहिले गरेको छैन, अहिलेसम्म थाहा छैन।
ए हो, बिहान बेलुका डेली हनाउने बेला भयो।
पहिला माथि गर्नु, माथि माथि।
अब यसरी सम्झिनुपर्छ ल, राम्रोसँग यस्तो मुटुभन्दा माथि है सबैजनाले। अब यो कस्तो भन्दाखेरि वर्तमान कुञ्जरमा चाहिँ हामीले वर्तमान दोर्जेको नाममा चाहिँ हामीले जति पनि भण्डारो अर्पण गर्दैछौँ, यो चाहिँ उहाँको कस्तो भन्दाखेरि हामीले यो अब छेगु लुङ्कु टुङ्कु सोम भन्छ है, अब धर्मकया सम्भोगकया निर्माणकयाको निमित्त चाहिँ हामीले चाहिँ यो त्रिरत्न भन्छ नि, हामीले त्रिरत्नको शरणमा गएर चाहिँ आज थुजे चेम्बो भन्छ है, उहाँको एउटा प्रतीक अब भनौँ न अर्य अवलोकितेश्वरको प्रतीक बनाएर चाहिँ हामीले चाहिँ छलोकको यतापट्टि तिनवटा उता तिनवटा गरेर छलोकको यो भनौँ न रिडुक भन्छ नि, यो छलोकको उयो बनाएर चाहिँ प्रतीकहरू तोर्मा बनाएर अघिसम्म तोर्मा हो, अब त भगवान्को रूपमा मान्नुपर्छ हामीले। हामीले उयो गर्दा पनि हामीले हेलचेक्रे गर्नु हुँदैन। अब चाहिँ छेसम्म कस्तो भन्दाखेरि त्यो भनेको चाहिँ छेसम्म अब हाम्रो लाखाङ भन्छ नि, लाखाङ जस्तो हो, हामीले भित्र पस्दा पनि पालना गर्नुपर्ने कुरा धेरै हुन्छ है। अब धेरैसँगले किन भन्दाखेरि हामीले उता उहाँको पनि टेन पनि राखेको छ, फोटो राखेको छ है, नामलाई पनि राखेको छ, नाम शुद्ध गरेर चाहिँ उहाँको चाहिँ नामकरण गरेर राखेको छ। अब आजबाट चाहिँ हिजोसम्म उहाँ वर्तमान दोर्जे थियो है, आजबाट अब वर्तमान दोर्जे छैन। किन भन्दाखेरि अब आजबाट चाहिँ हामीले उ त्यो मिन्जिङ पर भन्छ नि, उ त्यो मिन्जिङ पर भनेको उ त्यो बुझ्नु पनि पर्छ है हामीले त्यो है, मिन्जिङ पर भनेर बुझ्नुपर्छ। त्यो कागज छ नि हो, त्यसलाई मिन्जिङ भन्छ, झ्याङबार पनि भन्छ, मिन्जिङ पनि भन्छ। अब त्यो त्यसमा चाहिँ उहाँको नाम लेखेर राखिसकेको छ है, छेन्दे फलाना झिक्तेन्देले झिक्तेन फारल्दो है, फारल्दो सुङमा छेलेन देवा छेन्दे भइसक्यो। अब छेन्दे अब वर्तमान दोर्जे भयो। किन भन्दाखेरि चाहिँ हिजोसम्म अब यो थियो, अब आजबाट चाहिँ छेन्दे मृत्युमा घोषणा भइसक्यो है। त्यसै कारणले चाहिँ मृत्युमा घोषणा गरेर पनि अब के हो त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ आपत परेको छैन, हाम्रो मनको आपत मात्रै हो है। तपाईँ हामी चाहिँ कुनै पनि आपत पनि परेको छैन, विपद परेको छैन होइन। हामी छोरा होस्, लामा होस्, इष्टमित्र होस्, कसैलाई आपत परेको छैन। तर अब आपत भनेको चाहिँ कसलाई छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ जो वर्तमान दोर्जे खसेर जाने उहाँलाई चाहिँ आपत विपदमा परिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ अब भर्दु भन्छ है, भर्दु भनेको चाहिँ अन्तर्भव भर्दुमा परेको हुन्छ है। अब अन्तर्भव भर्दु भनेको चाहिँ के हो त भन्दाखेरि छि भन्छ नि, मरण भएर गइसक्यो, छि भनेको चाहिँ मरण है। अब मरण भएर यो लोकलाई छोडेर है, यो लोकलाई छोडेर परलोक गयो, है। तर परलोक पनि नपुगेको, यो लोक पनि छोडेको बिचको भागलाई चाहिँ भर्दु भनिन्छ है। अब बिचको भागलाई चाहिँ भर्दु भनिन्छ। यो लोक पनि छोड्यो, परलोक पनि नपुगेको, यो लोक पनि छोडिसकेको अवस्था, बिचको अवस्थालाई भर्दु भनिन्छ। अब भर्दुबाट चाहिँ कसरी ख्याम्सी गर्ने भन्छ, ख्याम्सी भनेको छेउ शब्द है। अब यो ख्याम्सी गर्ने त कसरी अब उहाँ यसबाट चाहिँ मुक्त गराउने त भन्दाखेरि चाहिँ तपाईँ हाम्रो सबैको कर्तव्य हो है। आफ्नो आफन्त कुल कुटुम्ब छोरा छोरी बुहारी है, लामा गुरुहरू सबैको चाहिँ सबैको भनौँ न काँधमा आइभर पर्यो होइन। यो काँधमा आइभर परिसकेपछि उसलाई चाहिँ अब कसरी सुखवादी भुवनमा पुर्याउन सकिन्छ है, हामीले चाहिँ कसरी भगवान् बुद्धहरूको रूपको चाहिँ अब दर्शन गराउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ कुनै पनि दबदबे यो छ लोकमध्ये पनि अब त्यसको अलिक पछि सुनाउला। अहिले चाहिँ अब सबैजना कहाँ कहाँ पुग्नुपर्ने भएको कारणले अलिकति सर्टकटमा संक्षिप्तमा भन्यो है। अब त्यो पुर्याउनुको निमित्त चाहिँ हाम्रो मनमा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ एकदम श्रद्धा आस्था भक्तिहरू चाहिँ राम्रो हुनु पर्यो। चढाइ टोपलेर मात्रै भएन है, मनदेखि नै साँच्चीकै उहाँले पाउन सकोस् भनेर, जसरी चुम्बकले चुम्बकले ताने जस्तो होइन, फोनले फोन तानेको जस्तो कनेक्सन हुनु पर्यो। किलकोर अनि आफू र छेन्देसँग तिनवटा छेकु लुङ्गु टुल्कुसम्म भने जस्तो है, तिनवटा कनेक्सन राम्रो हुनु पर्यो, छेन्दे किलकोर र तपाईँ हामी भने जस्तो। अब यो चाहिँ कसले गर्न सक्छ त भन्दाखेरि तोन्बा लामा साङ्गे रिम्पोछे अनुत्तर डोर्याउन सक्ने चाहिँ को हो त मृतकलाई भन्दाखेरि तोन्बा लामा साङ्गे रिम्पोछे भन्छ। बुद्ध रत्न तोन्बा लामा भन्छ नि, अनुत्तर बुद्ध रत्न बुद्धले मात्रै डोर्याउन सक्छ, तपाईँ हामीले त डोर्याउन सक्दैन छेन्देलाई है, मुक्त गराउन सक्दैन। त्यसै कारणले चाहिँ बुद्धलाई हामीले चाहिँ एकदम हामीले मानेको हो है। बुद्धलाई बिचमा राख्छ नि उहाँ, किन राखेको भन्दाखेरि चाहिँ उहाँले मात्रै तान्नु सक्ने भएको कारणले चाहिँ उहाँलाई राखेको हो। त्यसै कारणले चाहिँ हामीले यो प्राणीदान भन्छ है, मण्डल भन्छ नि। अब जेङ्गी सुक्दैन छेउछेउ झिक्दैन भन्छ, हाम्रो कया वाका चित्त भन्छ नि, सोचको शक्ति, बोलीको शक्ति र वचनको शक्तिद्वारा चाहिँ जेङ्गी सुक्दैन छेउछेउ झिक्दैन भन्छ। दसौँ दिशाको सम्पूर्ण लोक धातुहरूमा धुसुम सेपमे सिङ्गी कुन भन्छ। तिनै कालका जति पनि नरसिंह बुद्धहरू छन्, धागी माले दिँदा थम्चेला ती तथागत बुद्धहरूलाई चाहिँ लुइदाङ्गाई धम्म च्यागी हो भन्छ। कया वाका चित्तद्वारा चाहिँ प्रसन्न भइकन चाहिँ वन्दना गर्दैछौँ भनेर सम्झिनु पर्यो। के को लागि वन्दना गऱ्यौँ त हामीले है? अन्धाना धुन्दानामा वन्दना गरेर भएन नि होइन। अन्धाना धुन्दा कनेक्सन अघि हुनुपर्छ भनेको चाहिँ के को लागि वन्दना गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब भनौँ न छेन्देको निमित्त चाहिँ छेन्दे भन्दा अब चाहिँ आजबाट चाहिँ छेन्दे भयो है। छेन्दे उहाँको निमित्त चाहिँ आपाको निमित्त चाहिँ भनौँ न उहाँको निमित्त चाहिँ वन्दना गर्दैछौँ है। सम्भो चाहिँ मलम तोप्दाकी भद्राचार्य प्राणीदानको बलले गर्दा चाहिँ ग्याल्बा तम चाहिँ हिकी मनसम्तो सबै बुद्धहरूको मन फर्काएर, किन सबै बुद्धहरूको मन फर्काउनु पर्यो त? हामीले मण्डल चढाएर हुन्छ कि पूजा चढाएर हुन्छ कि होइन, किन मन फर्काउनु पर्यो त सबै बुद्धहरूको भन्दाखेरि चाहिँ हाम्रो छेन्देलाई चाहिँ तारान तिरान गर्नुको निमित्त चाहिँ हामीले चाहिँ एकाग्र चित्त भन्छ नि, एकाग्र चित्तले चाहिँ हामीमा भएको कर्म क्लेशहरूलाई त्यागेर है, जस्तै कर्म क्लेश कसरी त्याग्यो भन्दाखेरि चाहिँ हामीमा अघिसम्म नकारात्मक सोचहरू थियो होला होइन, त्यो नकारात्मक सोचहरूलाई त्यागेर चाहिँ सकारात्मक सोच उत्पत्ति गरेर चाहिँ साँच्चीकै हाम्रो छेन्देले चाहिँ है वर्तमान दोर्जेले चाहिँ पाउन सकोस् हाम्रो यो पुण्यहरू चाहिँ अब साक्सुम भन्छ है। यो 3 दिने पूजा चाहिँ भनौँ न उहाँले चाहिँ अब यो करिनामा उहाँ गर्दैछौँ, यो उहाँ चाहिँ साँच्चीकै छर्लङ्गै उहाँसँग ट्रान्सफर हुन सकोस् है, हामी सबैले सोचेको चाहिँ है उहाँलाई ट्रान्सफर हुन सकोस् भन्ने खालको सोच हुनु पर्यो, सोच विचार हुनु पर्यो है। अब त्यतिकै हामीले चढायो भन्दाखेरि अघि पनि हामीले छलफल गऱ्यौँ है, त्यतिकै चाहिँ हुँदैन। त्यतिकै ट्रान्सफर भनेको चाहिँ हाम्रो कल्पना भनौँ न, हाम्रो सोचहरू चाहिँ हामीभन्दा टाढो छ, त्यो टाढो भएकोलाई नजिक बनाउने तरिका चाहिँ हामीले हो। किन भन्दाखेरि अघिसम्म यो बजारबाट नल्याउन्जेलसम्म पिठो थियो, बजारमै थियो होइन, सबै उनीहरू यो डाल्डाहरू डाल्डाकै रूपमा थियो। तर हामीले सोच्दै कल्पना गर्दै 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 नजिक नजिक ल्याउँदाखेरि त त्यो कल्पना आफू नजिक आउँदो रहेछ नि त होइन। सेरोफेरोमा अघि हामीले बजारमा भएको ठुजेहरूलाई होइन कहाँ मनमा भएको पानीमा ल्याएर चाहिँ धाराबाट ल्याएर चाहिँ यहाँ ठुजे बनाएर हामीले लायौँ नि, त्यो शुद्ध ठुजे भयो नि। हो यस्तै कल्पना भनेको चाहिँ हामीले बिस्तारो बिस्तारो तानेर चाहिँ है अब वर्तमान दोर्जेलाई पनि साँच्चीकै यहीँ छ भन्ने खालको सोच।
वचनमा बस्नुपर्छ है, सङ्घको सत्य वचनमा तिमी बस्नुपर्छ भनेर हामीले त्यहाँ उहाँलाई चाहिँ भनौँ न डेन्ची गरेर भनौँ न घुक्सी गरेर राख्यो है। घुक्सी गरेर राखिसकेपछि निमन्त्रण गऱ्यौँ। अब उहाँ कतै यहाँबाट चाहिँ चल्दैन, एकछिनको लागि धर्मशास्त्रले त्यसरी भनेको छ। अब उहाँले जति पनि यो हामीले जति पनि पाठ पूजा गर्छौँ उहाँले सुनिरहने नै हो है। उहाँले पनि सुन्ने, किन भन्दाखेरि उहाँलाई चाहिँ अघि मैले भने नि आपद विपद तपाईँ हामीलाई होइन कि आपद विपद भनेको चाहिँ भर्दोमा परेर त्यहाँबाट चाहिँ भनौँ न दलदले हिलोमा पर्छु भन्ने आपद विपद चाहिँ अहिले छेन्दालाई परिराखेको हुन्छ। यति बेला चाहिँ तपाईँ हामीलाई त यो भनौँ न म्यानेजमेन्ट मिलाउनु मात्रै आपद विपद हो होइन। म्यानेजमेन्ट यसो गर्दा हुन्छ कि उसो गर्दा राम्रो हुन्छ कि यसो गर्दा राम्रो हुन्छ कि भन्ने एउटा सबैको सोच हो। तर उहाँ आपद विपद पर्ने भनेको चाहिँ छेन्दालाई हो। त्यसै कारणले चाहिँ सबैभन्दा उहाँले चाहिँ मुक्त चाहिँ केबाट पाउन सक्छ त भन्दाखेरि चाहिँ यो वेदशास्त्र भनौँ न बुद्ध वचनबाट मात्रै पाउने भएको कारणले सबैजनाले ल एकछिन चाहिँ एकाग्र चित्तले चाहिँ यसरी मुटुको सिधा भन्दै चढाउने ल, त्यहाँभन्दा मुनिको चाहिँ पाउँदैन भन्छ। फेरि न आफूले पाउने न छेन्देले पाउने होइन, न कसैले पाउने भनेर यसरी व्याख्यान गरेको छ। तेवार भन्छ नि नाइटो, यो नाइटो चाहिँ हाम्रो बिच भाग भन्छ है, यो तेवार भन्छ बिच भाग हो। त्यो बिच भागभन्दा हामीले चाहिँ यो मण्डलहरू चढाउँदा उँभो हो। भन्नु त अब त्यसमा अब धेरै छ, अब भोलि सुनाउला। अब भन्नु भनेको छ नि धुल्ती त्यहाँ धुल्ने सँगै नाम भन्छ। बुद्ध क्षेत्रको कण कणमा विराजमान बुद्धहरू पनि पाल्नुहुनेछ भनेको छ है, विराजमान बुद्धहरू पनि पाल्नुहुन्छ। अनि सँगै सेर्की विना सुपदङ, त्यस्तै कण कणको बिचबिचमा फेरि विराजमान बुद्ध पुत्रहरू पनि पाल्नुहुनेछ। अनि धेतर चाहिँ कि इङ्ना माधवी भन्छ, सम्पूर्ण धर्म धातुले भरिएको बुद्धहरू पनि पाल्नुहुनेछ है। धर्म धातुले जस्तै बुद्ध हुनेवाला बुद्धहरू पनि है, त्यस्तो बुद्ध हुनेवाला बुद्ध त धेरै छ नि त हो, उहाँहरूले पनि आएर यो भनौँ न छेन्देलाई आशीर्वाद दिनेछ भन्ने खालको एउटा। अनि त्यहाँदेखि धेरै चाहिँ कि इङ्ना माधवी थाम्चे गेल्ब दागी गङबर म ती बुद्धहरूलाई चाहिँ कसैलाई बाँकी नराखेर चाहिँ आज मैले चाहिँ हाम्रो छेन्देको दोनमा चाहिँ, दोन भन्छ नि काममा चाहिँ हामीले चाहिँ यो अमूल्य मण्डल अर्पण गर्दैछौँ है। ताम गुरु रत्न मण्डला पूजा मेघा भन्छ नि, जसरी मेघा भन्छ नि हामीले मेघा भन्छ नि, समुद्र मेघा भन्छ नि, समुद्रमा जसरी मेघ एकताल गडङ्ग गर्ने बित्तिकै पानी कति तान्छ है, उयसले चाहिँ मेघा भन्छ नि हो, त्यसले कति तान्छ, बिजुली चम्किने बित्तिकै पानी कति तानेर लगेर चाहिँ गडङ्ग गर्दाखेरि है पानी छर्किदिन्छ नि हो। यस्तै हाम्रो मन पनि त्यति छिटो हुनुपर्छ भन्छ, मन पनि त्यतापट्टि जानुपर्छ है। गुडुङ गुडुङ गऱ्यो भने हामीलाई डर लाग्छ नि, ल्या हो चट्याङ हान्छ कि भने जस्तो डर लाग्यो जस्तो, यसको पनि हामीले धर्मको पनि डर बोक्नुपर्छ है। हरेक कुरामा डर त बोक्नु नै पर्छ। अनि त्यहाँदेखि त्यसलाई जब हामी मनमा अलिकति डर बोकेन भने त्यो चाहिँ केयरलेसपट्टि जान्छ, त्यो केयरलेसपट्टि नजाओस् भनेर हजुरहरूलाई मैले अलिकति भनेको है ल। त्यो हुनु त मैले त्यो नराम्रो भन्नु खोजेको होइन, त्यस्तो कनेक्सन चाहिँ राम्रो हुनुपर्छ। कनेक्सन राम्रो भयो भने हामीले जे कुरो पनि सफलतापूर्वक हामीले चाहिँ छेन्देको निमित्त चाहिँ सफलतापूर्वक पाउन सकौँ भन्ने कामना गरेर ल।
ओके, सो फाइनली हाम्रो बसाइ पनि सकियो होइन। समयको अभावले गरेर हामी चाहिँ आधी काममै हिँड्नु पर्यो। सो हामी अब लाग्दैछौँ ब्याक टु धरान।